सावधान हुनुहोस् है, किनकि अहिले दाउने सडक खण्डमा तपाईँले मन परे अनुसार आफ्नो सवारी साधन चलाउन सक्नुहुन्न। दाउने सडक खण्ड बने लगत्तै अहिले ठाउँ ठाउँमा यस्तो मार्किङहरू र स्पिड लिमिट र कहाँ घुम्ती छ भन्ने ठाउँ ठाउँमा बोर्डहरू राख्न सुरु भइसकेको छ। र यहाँ देख्न सक्नुहुन्छ अहिले मार्किङ सुरु भइसकेको छ। अब कहाँसम्म भएको छ त्यो म अगाडि भिडियोमा देखाउनेछु। र यतापट्टि देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोक अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ र यहाँबाट सुरु हुन जान्छ दाउने। र आज हामी यहीँ बर्दघाटको त्रिवेणी चोकदेखि लिएर दाउनेसम्मको यात्रा गर्नेछौँ। र अहिले दाउने सडक खण्डमा कस्तो हुँदैछ, यहाँ कति ठाउँमा मार्किङ भइसकेको छ, कहाँ कहाँ साइनिङ बोर्डहरू छ, कहाँ कहाँ घुम्तीको साइनिङ बोर्डहरू छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। यस्तो छ हेर्नुहोस्, यो लेनमा हिँड्नुको साटो त्यो बिचबाटै हिँड्दैछ र सवारी साधन एउटा बस चाहिँ त्यो लेनबाट गयो। अब यहाँ आफ्नो लेन नमिचिकन हिँड्ने हो भने यो दाउने सडक खण्डमा दुर्घटना पनि हुँदैन, जाम पनि हुँदैन र सहजै यात्रा पनि गर्न सकिन्छ। अहिले देख्न सकिन्छ धेरै सवारी साधन आफ्नो लेनबाटै आउँदैछन् र जाँदैछन्।
र यता देख्न सक्नुहुन्छ बर्दघाटको त्रिवेणी चोकदेखि धमाधम सवारी साधन आउँदैछन् र यता दाउनेबाट पनि। र यहाँ नयाँ नयाँ मार्किङहरू भइसकेको छ र आज हामी यहीँबाट जानेछौँ दाउनेसम्म। र यो बाटोको अवस्था कस्तो छ, कहाँ कहाँ कस्तो मार्किङहरू छ, कुन ठाउँमा ओभरटेक गर्न मिल्छ, सम्पूर्ण यही भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। र यहाँ देख्न सकिन्छ यहाँ दुई दुई लेनको मार्किङ गरिएको छ, भनेपछि यहाँ तपाईहरूले ओभरटेक गर्न मिल्छ, तर अब यहाँदेखि तपाईहरूले ओभरटेक गर्न मिल्दैन। यहाँदेखि अब आफ्नो आफ्नो लेनमा हिँड्नुपर्ने हुन्छ। त्यो लेन एक लेन मात्र हो जुन कि आउनलाई मात्र हो भने जानको लागि यहाँ दुई लेन देख्न सक्नुहुन्छ। र यहाँ बालुवा राखिएको छ। सबैजनाले आफ्नो आफ्नो लेनमा हिँड्दा एकदमै सहज हुन्छ। र दाउने सडक खण्डमा कहीँ आवश्यक पर्न जान्छ माटो, बालुवा, कङ्क्रिटहरू त यहीँबाट लैजाने र बढी भएको छ भने यहीँ ल्याएर स्टक गर्ने गरिन्थ्यो भने अहिले दाउने सडक खण्डको काम सकियो। जुन कि यहाँ जुन थुपारिएको थियो त्यो पनि अहिले ग्राभल गिटीहरू सबै अब अन्त कहीँ बन्दैछ, काम हुँदैछ, त्यही नै लैजाने काम हुँदैछ। र अहिले हामी दाउने सडक खण्डको पहिलो उकालो चढ्दैछौँ, जसलाई यस मोड पनि भन्ने गरिन्छ। आहा, कति राम्रो देखिएको अहिले दाउने सडक खण्ड। दाउने सडक खण्ड अहिले बने लगत्तै यस्तो देख्न सकिन्छ, एकदमै राम्रो। मार्किङहरू पनि सुरु भइसक्यो। जानलाई दुई लेन छ भने आउनलाई एक लेन। यहाँ ओभरटेक गर्न पाइँदैन, किन त्यो दुई लेन छ, त्यो भनेको त्यो लेनको गाडी त्यतै बस्ने हो, अब यो लेनको गाडी यतै बस्ने हो। र यहाँ नागथान, जय हो नाग देवता, सबैको रक्षा गर्नुहोला। देख्न सकिन्छ सबैजना आफ्नो लेनमा आउँदैछन्, एकदमै राम्रो। आहा, कति राम्रो। र बुटवल नारायणघाट विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने दाउनेदेखि बुटवलसम्म 49 किलोमिटर पर्दछ। र यो नबन्दा यहाँबाट सवारी साधन आउने जाने गर्थे भने अहिले यो बनेपछि सवारी साधन यतैबाट आउने जाने गर्छन्। र एकदमै फराकिलो छ यहाँ, यो पनि बनाइदिने हो भने यता ट्रकहरू पार्किङ गरेर बस्न सक्छन्, रोडमा रोक्नुको सट्टा साइडमा रोक्छन्। र यहाँ स्पिड लिमिट देख्न सक्नुहुन्छ 40, यता 40 छ र यता पनि 40, जानलाई नै 40 र आउनलाई पनि 40। र यहाँ देख्न सक्नुहुन्छ एकदमै दबिएको भाग थियो जुन कि अगाडि अहिले मर्मतको काम भइसक्यो र अगाडि अब हुनेवाला छ, तर अहिले बर्खा सिजन हो त्यसले गर्दा अहिले भएको छैन। र अब केही दिन पछाडि यहाँ फेरिबाट कालो पत्रे बाटो हुनेछ। र यहाँ पहिरोको जोखिम, यहीँबाट पहिरो खस्ने गर्छ, जुन कि नाला अहिले पुरै पुरिएको देख्न सकिन्छ। अहिले बर्खा सिजनको मौसम, अहिले साउन महिना पनि अन्त्य हुन लागिसक्यो र एकदमै राम्रो बाटो, एकदमै राम्रो छ। र यहाँ देख्न सकिन्छ बाटो पुरै दबिएको थियो भने अहिले नयाँ कालो पत्रे बाटो बनाइएको छ। यही कालो पत्रेमाथि फेरि अर्को नयाँ कालो पत्रे हालेर अलकत्रा र गिटीहरू हालेर सानो सानो, अनि त्यसैमाथि रोलर चलाइयो र अझै पनि यहाँदेखि बनेको छैन र निकै खाल्डो छ, मैले योभन्दा अगाडि भिडियोमा पनि देखाइसकेको छु। र यहाँ त निकै गाह्रो छ, देख्न सक्नुहुन्छ। यी बाइक चलाउँदा एकतिर जान्छ अर्कोतिर, यी यस्तो ढिका ढिक भइसकेको छ। यहाँ अलिअलि माथि माथिबाट कटान पनि गरेको छ, त्यही पनि अझ यो बनाउनलाई बाँकी छ। यहाँ निकै दुर्घटनाको जोखिम थियो भने अहिले एकदमै राम्रो भइसकेको छ। र अगाडि यहाँ देख्न सक्नुहुन्छ अहिले धमाधम काम चल्दैछ। यहाँ देख्न सकिन्छ यस्तो काम। अझ यहाँ डाइभर्सनको काम चल्दैछ। यहाँ फेरिबाट बनाउनु पर्ने अवस्था आइसक्यो। र मार्किङ धेरै भएको छैन, करिब करिब बर्दघाटको त्रिवेणी चोकदेखि लिएर टिसिएन चोकदेखि लिएर दाउनेको 1 किलोमिटर उकालोसम्म मात्र भएको छ। यता कहीँ मार्किङहरू भएको छैन। र देख्न सकिन्छ आउने लाइन आफ्नो लाइन थाहा छ, जाने लाइन आफ्नो लाइनहरू थाहा छ, त्यही अनुसार जाँदैछन्। र यहाँ बाटो दबिएको कारणले गर्दा एकदमै गाह्रो छ अहिले। र यस्तो ठाउँ ठाउँमा पहिरोहरूको जोखिम छ अझै पनि। जुन ठाउँमा यस्तो भर्याङहरू जस्तो बनाइएको छ त्यही ठाउँमा विशेष गरी पहिरो झर्ने गर्छ। एकदमै राम्रो। अहिले बर्खाको सिजन भन्न सकिन्न, छिनमै घाम लाग्छ त छिनमै पानी पनि पर्ने गर्छ। यहाँ पुरै पहिरोले यो नाला नै पुरिएको थियो भने अहिले यो नाला सफाइ हुने काम भइसकेको छ। तर यहाँ ढुङ्गाहरू जुन छ त्यो चाहिँ उठाउने काम अहिलेसम्म भएको छैन। र यहाँ देख्न सकिन्छ यत्रो ढुङ्गा छ। र यहाँसम्म अझै अझै अगाडिसम्म नै हुनेछ यो कालोपत्रे पिच, जुन कि यसैमाथि अहिले यो बाटो पुरै दबिसकेको छ। अब किन नदबियोस् त, किन यो जुन कालोपत्रे यसको भार क्षमता भनेको 10 टन हो, तर सवारी साधन यसमा 8-9 गुणा लोड गरेर जाने गर्छन् अनि बाटो दबिहाल्छ। 10 टनको बाटो हो तर 70, 80, 90, 100 टन तकन यसमा सवारी साधन गुड्ने गर्छन्। त्यसैले यहाँ एकदम मजबुतीको साथ एकदम बलियो बनाउन एकदमै जरुरी छ। र यहाँ बाख्रा चर्दैछ माथि, एकदमै राम्रो, निकै फराकिलो देखिएको छ। तर यहाँ दबिएको कारणले गर्दा अलिकति दुर्घटनाको जोखिम छ, किन सवारी साधन मोड्दा एकतिर जान्छ एकतिर, र सवारी साधन आफ्नै गतिमा आउँदैछन्। एकदमै राम्रो। आज हामी बर्दघाटको त्रिवेणी चौकदेखि लिएर दाउनेसम्मको यात्रा गर्नेछौँ र बाटोको अवस्था कस्तो छ, यो बर्खा सिजनमा हिँड्नका लागि कतिको उपयुक्त छ, सम्पूर्ण यही भिडियोमा जानकारी दिने कोसिस गर्नेछु। र भिडियो लामो हुनेछ तर तपाईहरुको लागि एकदमै जानकारीमूलक हुनेछ। बर्दघाटदेखि 3 किलोमिटरसम्म हामीलाई कालोपत्रे बाटोले साथ दिन्छ, जुन कि अहिले हामी कालोपत्रे बाटोमै छौँ। करिब करिब हामी 2.5 किलोमिटर बर्दघाटदेखि यात्रा गरिसक्यौँ र 500 मिटर अगाडिदेखि हाम्रो यो कालोपत्रे बाटो छुट्नेछ र आरसीसी ढलान सुरु हुन्छ। आरसीसी ढलान सुरु भएपछि लगत्तै 11 किलोमिटर यानि दुम्की बाँससम्म आरसीसी ढलानै हुनेछ। र अहिले सायद नेपालको सबैभन्दा लामो 3 लेनको बाटोमा आरसीसी ढलान भनेको यही दाउने सडक खण्डमै होला। र यो 3 किलोमिटरसम्म पनि आरसीसी ढलान बनाइदिनु हो भने एकदमै राम्रो हुन्थ्यो, किन बाटो यस्तो दबिरहेको छ। तर यसमा नि निकै लागत खर्च हुन जान्छ र यो ठाउँमा बनाउनु त्यति आवश्यक पनि छैन, किन पहाड अलिकति टाढा छ र यस्तो ठाउँमा अलि पहिरो आउने र यो रोड भत्किने डर कम हुन्छ। तर गत वर्षको तुलना लिने हो भने यहाँ जुन कालोपत्रे यो पिच छ यही नै भत्किएको थियो, पुरै यही नै पहिरो आएको थियो। तर अहिले यसैलाई मजबुतीको साथ बनाइयो र एकदमै राम्रो छ। र अघिसम्म निकै घाम लागेको थियो भने अहिले बादल गरिसक्यो, पानी आउला जस्तो, र हामी अगाडि बढ्दैछौँ। अहिले निकै सफा छ, कहीँ ढुङ्गाहरू हामीले देखेनौँ बाटोमा, बिचमा छेउछेउमा छ, त्यो छेउमा भएर खासै फरक पर्दैन। र अहिले सवारी साधन पनि निकै तीव्र गतिमा आउने जाने गर्दछन्। एकदमै राम्रो। र यहीँबाट सकिन जान्छ कालोपत्रे बाटो र यहाँबाट सुरु हुन जान्छ आरसीसी ढलान। अब यो आरसीसी ढलान 11 किलोमिटर लामो छ, जुन कि यहाँ देख्न सक्नुहुन्छ खुर्सानी खोला। र अहिले खुर्सानी खोलामा पनि देख्न सक्नुहुन्छ जुन पुलहरू छ त्यसमा पनि अहिले पेन्टिङको काम सुरु भइसकेको छ।
यहाँ देख्न सकिन्छ दुईटा पुल। यही दुईटा पुल बनाउनलाई 2 वर्षको समय लाग्यो र पुल त बन्यो, तर यहाँ जुन आरसीसी ढलान र पुलको लेभलै मिलेन र आरसीसी ढलान बनिसकेर फेरि यसलाई फुटाएर फेरि यसलाई पुनर्निर्माण गर्नु पर्यो। यस्तो देख्न सकिन्छ। अहिले पुरा यहाँ प्राइमरहरू लगाउने काम भइसकेको छ। अब यहाँ अझै पहेँलो र कालो लगाउन बाँकी छ कलर। र देख्न सकिन्छ यस्तो राम्रो फराकिलो आरसीसी ढलान 3 लेनको। यो 3 लेनको त आरसीसी ढलान हो र यसैमा साइडमा थोरै सर्भिस रोड जस्तो पनि छ कि कुनै सवारी साधन बिग्रिएको खण्डमा यहाँ साइडमा रोक्न पनि सक्छन्, त्यसको लागि पनि बनाइएको छ। हाराहारी यदि त्यो पनि सवारी साधन नरोक्ने हो भने त्यसमा पनि सानो सानो सवारी साधन आउन जान मिल्छ। करिब करिब 4 लेनकै भन्न सकिन्छ हामीले। यस्तो छ। र ट्र्याक्टर आउँदैछ, मनाङ मुस्ताङमा चल्ने जस्तो ट्र्याक्टर छ त यो। र हामी अलिकति तीव्र गति लिन्छौँ यो ट्रकलाई। र अहिले दाउने सडक खण्डमा सबैभन्दा जोखिम र अहिलेसम्म काम नसकेको ठाउँ भनेको यही क्षेत्र हो, जुन कि यहाँ 5वटा इनार पनि बनाइयो र एकदमै लामो गेफिनको जाली पनि यहाँ बनाउने काम हुँदैछ, तर पनि अहिले काम सम्पन्न भएको छैन। र यहाँ आउँदा जहिले पनि जेसिबीहरू ठड्डिएकै हुन्छ, जहिले आउँदा उभिएकै हुन्छ। यहाँ देख्न सकिन्छ कति लामो गेफिन र यही छ इनार। र यो आरसीसी ढलान पनि बनिसकेको छ, तर हाल अहिलेसम्म सुचारू अवस्थामा देखिँदैन। अब अझै पनि यहाँ पहिरोको जोखिम छ र गत वर्षको तुलना लिने हो भने यहाँ ठुलो पहिरो आएको थियो, जुन कि एउटा ट्रकै भाँसिएको थियो। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। यहाँ पुरै माटै माटोको चट्यान छ, त्यसैले यहाँ पहिरोको जोखिम छ। र यहाँ 5वटा इनार राखिएको छ, जुन कि एउटा इनारको ढक्कन देख्न सक्नुहुन्छ, एउटा त्यहाँ छ, अर्को त्यहाँ र दुईटा यता छ। अब यहाँ गेबिन लगाइएको छ। गेबिनमा सबै माटोहरू पहिरो आयो भने नि गेबिनभन्दा उतै नै हुनेछ, किन खाल्डो छ पुरै, त्यो पुरै पुरिनेछ र पानी जति सबै मुनि मुनिबाट पारी जानेछ। पारी खोलामा पाइपिङ सिस्टम बनाइएको छ, जुन कि अझै पनि यहाँ काम बाँकी नै देखिन्छ। र एउटा रिङको देख्न सक्नुहुन्छ, रिङ त्यहाँ छ स्याम्पल। र अझै पनि यहाँ गेबिन लगाउनको लागि यस्तो देख्न सक्नुहुन्छ तारको जाली। अझै पनि यसलाई जसरी त्यहाँ माथि लगाइएको छ, यहाँ पनि माथि लगाउने हो अझै दुई तल्ले त्यहाँ। र अझै पनि यहाँ काम बाँकी नै छ र हामी अगाडि बढ्दैछौँ। र दाउने सडक खण्डमा अहिले सडक त बन्यो, तर पहिरो रोकथामको लागि अझै पनि उस्तै हो। जहाँ पहिलेबाट आउँदै थियो पहिरो, अहिले पनि त्यहीँबाट नै आउने गर्छ। र आरसीसी ढलान एकदमै राम्रो बनिसकेको छ र दुर्घटना पनि उत्तिकै बढ्न गएको देखिन्छ, किन अहिले दिन प्रतिदिन दाउने सडक खण्डमा सडक बने झैँ अहिले दुर्घटना पनि धेरै नै बढ्दो छ, किन अहिले सडक एकदमै राम्रो भइसक्यो र सवारी साधन एकदम तीव्र गतिमा आउने जाने गर्दछन्। यहाँ देख्न सक्नुहुन्छ 40 को स्पिडमा चलाउन पाइन्छ र ओर्लिँदा पनि 40। र अब यो साइड साइडमा पुरै यो साइनिङ बोर्डहरू लगाइन्छ पछि, र सिसा पनि मिरर पनि लगाउन बाँकी नै छ। र यो हो आरसीसी ढलान, जुन कि कालोपत्रे बाटो जस्तै देखिँदैछ, कालो भइसकेछ, किन हालै यहाँ अलकत्रा राखियो यो आरसीसी ढलानमा। र राख्न साथ 2 दिन चर्को घाम गर्यो, जुन कि अलकत्रा पग्लेर बाहिर निस्क्यो र यसैमाथि सवारी साधन जाँदा पुरै रोडै कालो देखिएको छ। एकदम राम्रो।
र हामी बर्धारदेखि करिब करिब 4 किलोमिटरको यात्रा तय गरिसकेका छौँ। एकदम राम्रो। र अझै पनि यहाँ पहिरोको जोखिम देख्न सक्नुहुन्छ। यस्तो अहिले दाउने सडक खण्ड बने लगत्तै यहाँ सवारी साधन निकै तीव्र गतिमा जाने आउने गर्छन्। र एउटा यहाँ ढुङ्गा रहेको छ बिचमै, यो ढुङ्गा म उठाइदिनेछु किन निकै बिचमा छ र उताबाट सवारी साधन पनि आउँदैछ। ए ओहो, गरुङ्गो रहेछ त, साइडमा लगाइदिन्छु। एकदम राम्रो। र सवारी साधन धमाधम आउँदैछन् र पहिरोको जोखिम यस्तो छ, बढी पानी पर्दा दाउने सडक खण्डमा अलि होसियारपूर्वक यात्रा गर्नुपर्ने हुन्छ, किनकि कहाँबाट कतिखेर पहिरो झर्ने हो केही थाहा हुँदैन। यहाँ पहिरो झरेको थियो जुन कि यहाँ जेसिबीले सोरिएको छ। यस्तो छ चट्यान, पुरै माटो माटोकै चट्यान हो, देख्न सकिन्छ। पहिले पहिले यो सडक नबन्दा निकै गाह्रो थियो यो दाउने सडक खण्ड आउन जान, पार गर्न, यो 8 किलोमिटर दूरी पार गर्न, तर अहिले निकै सहज बनिसकेको छ। र यो खैर दुईटा ढुङ्गाहरू सानो छेउमै छ, केही हुँदैन। र यहाँ रोक्न पनि सकिन्न सवारी साधन, किन सवारी साधन एकदम तीव्र गतिमा आउने गर्छन्। यहाँ उकालो पनि छैन, ओह्रालो पनि छैन, बराबरमा छ। उकालो हुने भनेको दाउनेदेखि यस मोड अगाडिदेखि हो अलिकति उकालो, त्यस पछाडि यो दाउने सडक खण्डमा यता चढ्दा बिस्तारै उकालो छ एकदम। र अझै पनि यहाँ कहीँ कहीँबाट पानी आउँदैछ, रसाउँदैछ र एकदमै राम्रो। अहिले यहाँ नाला बनिसकेको छ जुन कि यहाँ देख्न सकिन्छ बिस्तारै बिस्तारै पानीहरू बग्दै आउँदै गरेको। र यहाँ सानो सानो ढुङ्गाहरू छ। एहे, साइकलमा जाँदै हुनुहुन्छ हाम्रो अङ्कल, अङ्कल हो कि बाजे हो? कहाँ पुग्ने हुन्छ हजुर? कहाँ पुग्ने हो हजुर? कहाँ पुग्ने हो?
यो म चोरमारा पुग्ने।
चोरमारा? अनि साइकलमै?
त्यो डाँडा उक्लिसकेपछि त के
हजुर अँ त्यो त हो। अनि कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
यही बरघाटबाट।
ए बरहटबाट? ए ल ल, हुन्छ हुन्छ हुन्छ।
कति बज्यो होला?
अहिले 12:30,
म 3 घन्टा लाग्यो हिँडेको।
अहिले 3 घन्टा लाग्यो। ए बरहटबाट यहाँ आउन? ए
उकालो छैन यसो उताबाट आउँदा
हजुर, अब धेरै छैन।
उताबाट आउँदा चढाइ।
हजुर अँ, उताबाट त सजिलो हुन्छ। ए
म धेरैचोटि हिँडेर आइसकेँ।
ए धेरैचोटि? हजुर ए ल ल हुन्छ। उहाँ चाहिँ साइकलमै बर्धारदेखि चोरमारा जाँदै हुनुहुन्छ। तर अहिले हामी करिब करिब 5 किलोमिटर आइपुग्यौँ दाउने सडक खण्डको, 5 किलोमिटर 300 मिटर। र उहाँ भन्नुभयो मलाई 3 घन्टा लागिसक्यो, भनेपछि 5.25 किलोमिटर आउनलाई 3 घन्टा लाग्यो। उकालो त छ है दाउने सडक खण्डमा, हामीले यसरी अनुमान लगाउन सकिन्छ। बराबर भइदिएको भए अहिलेसम्म उहाँ यो दाउने सडक खण्डलाई उक्लिहाल्नुहुन्थ्यो। एकदमै राम्रो, एकदमै राम्रो देख्न सकिन्छ। यस्तो फराकिलो अहिले दाउने सडक खण्डको बाटो दाउने सडक खण्डको बाटो जस्तो नि लाग्दैन, एकदम राम्रो। यस्तो फराकिलो, डबल लेनको चल्दा पनि अझै डबल लेन जस्तो देखिरहेछ खाली।
कति राम्रो। अब दाउने सडक खण्डमा स्पिड लिमिट त राखियो र अब कुनै कुनै टर्निङ ठाउँमा त्यो साइनिङ बोर्डहरू र ग्लासहरू राख्न बाँकी छ र यो जुन मार्किङहरू, यो लेनको मार्किङहरू गरेर आउन पनि अहिले बाँकी नै देखिन्छ। र यहाँ पर्खाल भत्किएको थियो, हालै अहिले निर्माण भइसक्यो, यहाँ देख्न सकिन्छ यही पर्खाल हो, अहिले एकदमै राम्रो। र अहिले यी गाडीहरू पनि धमाधम आउँदै जाँदै गरेको देख्न सकिन्छ, एकदमै राम्रो। र दाउने सडक खण्डमा सडक बन्दा ट्याङ्कर ट्र्याक्टरहरूमा पानीको आवश्यकता पर्न जान्थ्यो सिँचाइ गर्नको लागि, जुन कि यहीँबाट भर्ने गरिन्थ्यो। हाल त अहिले बनिसक्यो सडक, त्यसले गर्दा अब सिँचाइको लागि ट्याङ्कर ट्र्याक्टरहरूमा आवश्यक छैन पानी भर्न, किन आरसिसी ढलान अहिले पुरै बनिसक्यो, एकदमै राम्रो। आहा, अब दाउने सडक खण्डमा पानी परोस् या घाम लागोस् कुनै किसिमको जाम हुँदैन। यहाँ पहिरोबाट रुखै खसेको थियो, जुन कि पुरै रोडमै आएको थियो, त्यसलाई काटेर एकतिर लगाइयो, एकदमै राम्रो। र यहाँ देख्न सकिन्छ यस्तो साइनिङ बोर्डहरू लगाइएको छ। यताको साइडबाट हेर्दा यता देखिन्छ भने उताको साइडबाट हेर्दा अर्को देखिन्छ। दुई दुईटा एउटै ठाउँमा पोलहरू गाडिएको छ, साइनिङ बोर्डहरू। र स्पिड लिमिट जहाँ जहाँ छ यता साइडमा अर्को साइडमा पनि देख्न सकिन्छ, यता पनि छ उता पनि छ। र एकदमै राम्रो। अगाडि पनि त्यस्तै देख्न सक्नुहुन्छ, जुन कि टर्निङको साइनिङ बोर्ड ठाउँ ठाउँ अब यता राखिएको छ, किन निकै धेरै घुमाउरो पनि छ दाउने सडक खण्डमा। र यहाँ देख्न सकिन्छ साइनिङ बोर्ड, घुमाउरो साइनिङ बोर्ड यस्तो छ। र उता साइडबाट पनि देखिन्छ, उताबाट आउँदा एकदम राम्रो। अब कहीँ कहीँ ठाउँमा ग्लासहरू राख्न बाँकी मात्र छ र यो मार्किङ गर्न। र दाउने सडक खण्डको सबैभन्दा सुरुवाती चरणमा बनेको आरसिसी ढलान यही हो, जुन कि बिचमा देख्न सक्नुहुन्छ ग्याप भइसक्यो र कुनै कुनै ठाउँमा यो आरसिसी ढलान पनि फुट्न सुरु भइसक्यो। अब यो अलकत्रा बगेर जहाँबाट फुट्न सुरु भयो त्यहीँबाट नै फुट्ने सुरु हुन्छ। र यहाँ देख्न सकिन्छ साइनिङ बोर्ड दाउने सडक खण्डमा यस्तो छ है। अहिले कहाँ कहाँ टर्निङ छ, कतिको घुम्ती छ, सबै यहीँ अगाडि नै साइनिङ बोर्डबाट हेर्न सकिन्छ। र यस्तो स्पिड लिमिटहरू पनि लेखिएको छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम, जुन कि यहाँ अझै पनि पहिरो हटाउने काम बाँकी नै छ। र यता अझै पुरै पर्खालहरू बनाउन बाँकी नै देखिन्छ। अहिले त बर्खा सिजन हो, हालै कुन कतिखेर पानी पर्छ थाहै हुँदैन, त्यसले गर्दा काम अहिले स्थगित छ, काम भएको हामीले देख्न सकिन्न। अहिले पुरै बालुवाहरू पनि यत्तिकै राखिएको छ, एकदमै राम्रो। र अब हामी दाउने बजार आइपुग्न लाग्यौँ, एकदम राम्रो। पहिले बर्धारदेखि दाउने, दाउनेदेखि दुम्कीबाँस पुग्न 2-4 घन्टा लाग्थ्यो भने कुनै बेला जाममा पनि पर्नुपर्ने हुन्थ्यो, 1-2 दिनको जाममा। तर अहिले सहजै यात्रा गर्न सकिन्छ, एकदमै राम्रो। र यहाँ सवारी साधन देख्न सकिन्छ धमाधम आउँदै जाँदै गरेको।
र यो दाउनेको उकालोमा अहिले स्पिड भनेको 40 हुनुपर्छ, 40 भन्दा धेरै कम पनि हुनु भएन र बढी त हुनै भएन झन्। र अझै पनि यहाँ कहीँ कहीँ कामहरू बाँकी देखिन्छ, जुन कि यस्तो कलभटहरू अहिले फेरि बनाउने काम चल्दैछ। यस्तो अहिले हामी दाउने नजिक नजिक पुगिसक्यौँ। एकदमै राम्रो अहिले भइसकेको छ दाउनेको बाटो, एकदम राम्रो। र यहाँ पनि पहिरो देख्न सकिन्छ खसेको। यता त धेरै नै पहिरो खसेको छ, यहाँ पुरै पहिरो खसेको छ, यता पनि पहिरो, यता निकै धेरै पानी परेको जस्तो छ। एकदम राम्रो। कति तीव्र गतिमा गएको यो ट्रक हो। यस्तै ट्रकहरू हो प्राय दुर्घटनामा पर्ने, यहाँ देख्न सकिन्छ। र अहिले हामी पश्चिम नवलपरासीदेखि हामी पूर्वी नवलपरासीमा प्रवेश गरिसक्यौँ, जुन कि यहीँबाट सुरु हुन जान्छ दाउने बजार। दाउने बजार पनि अहिले पुरा हराभरा देखिन्छ, राम्रो देखिन्छ। र यहाँ स्पिड लिमिट अझै पनि 40 छ दाउने बजारमा। यो झन् बजार क्षेत्र हो र यहाँ पनि पहिरो खसेको देख्न सकिन्छ। प्राय दाउने आउँदा चारैतिर पहिरो न पहिरो देख्न सकिन्छ। अब यहाँ दाउने मन्दिरसम्म जानको लागि बाटो थियो, यहाँ पनि पहिरो खसेर बाटो नै पुरा पुरिएको छ। र यस्तो अहिले साइनिङ बोर्डहरू देख्न सकिन्छ, निकै ओह्रालोको यहाँ बोर्ड राखिएको छ। र यहाँ बस बिसाउने यस्तो अहिले ठाउँ ठाउँमा देख्न सकिन्छ। र दाउने सडक खण्डमा सबैभन्दा जोखिम ठाउँ भनेको यही हो, जुन कि मैले पटक पटक भिडियोमा भन्ने गरेको छु। यो ठाउँ देख्न सकिन्छ, फेरि पहिरो आएको छ र यहाँ एनी टाइम जेसिबी यहाँ भएकै हुन्छ। र त्यो रुख देख्न सक्नुहुन्छ, अब कुनै दिन त्यो रुख पनि भत्केर आउनेछ। र यतापट्टि देख्न सक्नुहुन्छ पुरै दाउनेका स्थानीयहरू जुन कि होटल व्यवसाय गरेर बस्नु भएको छ र बिचमा महेन्द्र राजमार्ग। अब यहाँ पहिरो खस्यो भने त यो त बाटोमा त आउँछ आउँछ, साथसाथै यहाँ घरहरू जुन होटल व्यवसायहरू गर्दै हुनुभएको छ उहाँको पनि सम्भावना धेरै छ पहिरो जाने। त्यसैले यहाँ रोकथामको लागि यहाँ गेभिन पनि लगाइएको थियो, तर यो पनि काम गरेन। यसै माथिबाट नै आउन थाल्यो गेभिन, पर्खाल पनि थियो, पर्खाल पनि भत्किगयो। र अब यसको रोकथाम कसरी गर्न सकिन्छ, त्यही नै पहल भइदिए एकदमै राम्रो हुन्थ्यो। र हामी अगाडि बढ्नेछौँ दाउने देवी मन्दिर प्रवेश द्वारसम्म, दाउने बजारसम्म। एकदमै राम्रो। र यहाँदेखि अलिकति ओह्रालो छ र यहाँ नयाँ पहाड कटान भएको हो, यहाँबाट पहिरो विशेष गरी आउने गर्छ। किन यो त पुरानो हो, पुरानोबाट त पहिरो आउँदैछ भने नयाँबाट त झन् बाँकी के होला र। र यहाँ पनि पुरा ठुलै पहिरो आउने गर्थ्यो, तर हालै गेभिन बाँध्ने काम भइसक्यो, एकदमै राम्रो। र यहाँ अझै पनि गेभिनको बाँध्ने तार देख्न सकिन्छ, अझै पनि कहीँ लगाउनलाई बाँकी छ, त्यो म अगाडि भिडियोमा देखाउनेछु। र त्यो रुख देख्न सकिन्छ पुरै ढलिसकेको छ, यस्तै ठाडै पहाड छ यहाँ। र दाउने सडक खण्डमा यस्तो देख्न सकिन्छ। दाउने बजारमा यहाँ नालाको काम धमाधम चल्दैछ, किन नाला स्लोप मात्र बनाइएको थियो यतातिरबाट र उतातिरबाट पर्खालको थियो, भनेपछि अब पर्खालको छेउमा नालाको लागि वाल उठाउने काम हुँदैछ।
एकदम राम्रो। यहाँ पर्खालको छेउबाट नालाको वाल उठाएको देख्न सकिन्छ एकदमै। र यो हो दाउने बजार। र यहाँदेखिको अगाडिको भिडियो हामी फेरि अर्को भागमा लिएर आउँला। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो तपाईँहरूको सामु चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।